छोरी र बिराली। मुसागणको सनातनी आतंकले सताइँदा म निरुपाय र हैरान थिएँ। नाथीहरू वस्त्र भेटे वस्त्रै काट्ने, अन्न भेटे अन्नै बिमाख पार्ने, अनुशासन र मर्यादा एक पितको जान्नु छैन, जथाभावी हगेर लिँडै लिँडको लस्कर बनाउने। हुँदाहुँदा यति अराजक भए ती त ए राति राति सुतेको बेला हेपेर मेरो टाउकै टेकेर हिँड्न पो थाले। मुसिक आतंकबाट मुक्तिको खोजीमा जानेसम्मका सबै उपाय अवलम्बन गरे, धराप थापे। जब एक दुईवटा मुसा धरापबन्दी भए त्यसको सुईको पाएर तिनका सबै कुल कुटुम्ब चङ्ख भइहाले। चक्की विष राखे, एक दुईवटाले कुनाकानीमा मरेर प्रतिशोधकारी गन्ध फैलाए। बाँकी सबैले हरिरोकाको प्रिय आहानमा चाहिँ कुरा बुझ्यो कुलेले खाएन दुधको कार्यनीति अपनाए। नागरिक सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीको काम कर्तव्यको दायराभित्र यो आतंक परेन। गणेशथानका अनस्तित्ववासी गणेशजीलाई पुकारेर आखिर केही लछारपाटो लाग्ने होइन। भन्नुहोस् त, अब म बेसहारा मनुवा गुहार माग्न कहाँ जाउँ? थकित, आजित र पराजित मनोदशामा थिएँ म। एक बिहान कताबाट हो कुन्नी एउटी किशोर बिराली हठात मेरो आँगनमा आइलागी। त्यो ख्याउटी र निन्याउरी थिए। देखेँ त्यसका आँखामा आशा र त्रास मिश्रित याचनाकारी भाव छ। लग काटे, पक्का पनि यो बिल्ली जगतकी सुकुम्बासी शरणार्थी हो। र त्यसै त्यसै हौसिँदै सोचे, जसरी हुन्छ मैले यसलाई उद्धारकलाई रत्याउनै पर्छ। जसरी हुन्छ मैले यस उद्धारकलाई रत्याउनै पर्छ। अनि परैबाट उनका अगाडि एक टुक्रो मासु फालिदिएँ। नयाँ ठाउँ, नौलो वातावरण, नवीन आश्रयपति। के होला कसो होलाको मनोभावमा भययुक्त सङ्कोच मान्दै गेटभित्र दायाँ कुना बसेर बिराली नानीले मासु कुपु कुपु खाए। अनि त्यो किञ्चित भयमुक्त भएर सुस्त चालले मेरो पिँढीमा आए। मलाई टुलुटुलु हेर्दै त्यसको मुखबाट मसिनो मियाउ निस्क्यो। त्यो मियाउमा छोरीले बाल्यकालमा मलाई बाउ भनेर पुकारेको झल्को आयो। मलाई मुसाहरूको सातो लिने जाँगरीले बिराली चाहिएको थियो। उसलाई मेरो कृपापूर्ण शरण चाहिएको थियो। हामी दुई माझ ट्याक्क मौन सम्झौता भयो र यसरी नवआगन्तुक बिराली र मेरो बीचमा छिनभरमै सहअस्तित्वको चौतारीमा अनुरागपूर्ण नाता गाँसियो। बिराली आएर मेरो घरको वातावरण चैनयुक्त एवं जीवन्त भयो। हुर्मतकारी मुसालाई भूमिगत हुन विवश तुल्याउन बिरालीको मसिनो म्याउ म्याउ, उसको गन्ध र उसको क्रियाहीन उपस्थिति नै मनज्ञ भयो। माथि जस्ता पाटाको छानो र तल प्लाइडको ढकनीबीच अनामन्त्रित पाहुना टाइपका परेवागणको ज्यादती खप्पी नसक्नु थियो। तिनले घुरेर जुधेर र बिस्त्याएर तलामाथिको वातावरण बसी नसक्नु हुने गरी अशान्त र अस्वच्छ तुल्याएका थिए। मैले फुच्ची बिरालीको भरपुर उपयोग गर्ने जुक्ति रचेँ र भाटाका टुप्पामा मासुको टुक्रो उनेर लोभ्याउँदै उसलाई मैले लिस्नोबाट माथि चढाएँ। बस, परेवा आतङ्क पनि चट। यसरी अतिथि बिरालीको गुणप्रति म हृदयदेखि नै कृत्यकृत्य भएँ र सत्तामा उसले अगाध माया पाए। हामी बुढाबुढी बीच बात मार्ने विषय निक्लिरहेका क्षण त्यो एका घरको प्रिय सन्तति चाहिँ बात मार्ने प्रीतिकर विषय पनि बनी। जब त्यो आई त्यस्तै परदेशवासी छोरीको बाल भएको याद मेरो हृदयको झनै नजिक ल्याए। कथाको यो प्रकरण बडो स्वादको छ। म छिडीमा पढ्दै हातेपुनमा संवाद गर्दै वा अगाडिको आरुको बोटमाथिको प्रदूषित आकाश हेर्दै जब बस्छु, बिराली मेरो दायाँतिरको गोलो टेबलमा लुसुक्क उक्लिन्छ। टेबल र मेरो काख बीचको दूरी एक हात जति छ। बिराली लोभी नजरले मेरो काख हेर्दै अनुमति माग्न विनयशील भाकामा म्याउ गर्छे। उसलाई आश्वस्त तुल्याउन म हल्का औँलाले उसको ढाड मुसार्छु र निर्भय साथ फुत्त उफ्रेर मेरो काखमा छोरी झैँ मग्नसँग बस्छे। काखमा बस्नु के छ, डल्लो परेर पलभरै ऊ उसै गरी भुसुक्क निदाइहाल्छ जसरी छोरी निदाउँथे। लाग्छ मानिसको सामिप्यको चाहना गर्ने र मानिससँग यति साह्रो झ्याम्मिने घरेलु चौपाया बिरालै हो। छोरी मेरो काख छाडेर बढेर पढेर एवं ज्ञान र सिपका किञ्चित आत्मनिर्भर पखेटा हालेर उड्दै सात समुद्र पारी गई। ऊ पैतृक सम्पत्तिको बन्धनकारी प्रलोभन र पराश्रयको अभिशापबाट मुक्त भएर आफ्नै मुक्त आकाशमा उड्दै गई र मेरो न्यास्रिएको रित्तो काखमा बस्न बिराली आइलागी। मलाई हेरेर त्यो ठान्दी हो, यो मेरो बाउ हो र मेरो सेवक पनि। आखिर सानी फुच्ची छँदा चुलबुले छोरी पनि त यस्तै ठान्थे। छोरीलाई चाहिँ पात्तेकी बिरालीलाई थेकछुन र निषेध केहीमा छैन। मन लाग्यो ऊ लुसु लुसु भान्सामा जान्छे, मन लाग्यो ऊ फुक्का फाल ओछ्यानमा उक्लेर सिरकभित्र गुडुकिल्छे। त्यस्तो ज्ञानी पनि छे र नै त ऊ राति दराजको तल्लो खापामा थाक लागेका लुगामा बसेर मस्तसँग निदाउँछे र दिउँसो तन्न गोजेरो भरेपछि पिँढीमा वा आँगनमा तातेका ढुङ्गा वा सिमन्तीको उष्ण लेपनमाथि मस्तसँग सुत्छे। हेर्छु उसको सुताएका उदेक लाग्दा मुद्रा विविध छन्। कहिले ऊ अगाडि र पछाडिका दुवै जोर खुट्टा तनक्क तन्काएर सुत्छे, कहिले नाक र चाक जोडेर सङ्ख्य किरा झैँ हाँसुत्दो आकारमा डल्लो पर्छे। जब भोक लाग्छ ऊ अतिशय चाकरीमय मुद्रामा हल्का गुर्र आवाज निकाल्दै शरीर डोलाएर मेरो खुट्टा स्पर्श गर्दै पटक पटक परिक्रमा गर्छे। ऊ नङ्ग्राले भुइँको कार्पेट वा मेरो ट्राउजर कोतर्दै मेरो ध्यानाकृष्ट गर्छे अथवा कारुणिक आवाज निकालेर रुन खोज्छे। ऊ छोरीको रिक्त स्थानमा छे र नै त ऊ मौन अभिनय गर्दै छोरीले पाएका सबै सेवा सुविधा भोग चलन गर्ने हकको हाका हाकी दाबी गर्छे।
ऊ आएर हाम्रो परिवारमा एकजना अनपेक्षित नयाँ सदस्य थपियो। ऊ आएर हाम्रो परिवारमा नवजीवन सञ्चार भयो। ऊ जीवनको एउटा पाठ भएर आएर उसले मलाई मानिस, पशु र वनस्पतिको सहअस्तित्वको अनिवार्य पाठ पुनः स्मरण गराए। बिराली पुलपुली जसरी हाम्री छोरी पुलपुलिएकी थिए। यी दुवै पुलपुलिनुका उचित कारण छन्। छोरी हामी जोइपोइको युवा रहरको पहिलो सन्तान थिए। मोहवश हामीलाई ऊ संसारभरिकी सबैभन्दा राम्री र अनमोल बालिका लाग्थे। यसै पनि ऊ हाम्रो जीवनको निरन्तरता र अमरत्वको प्रतीक त थिए नै। हाम्रो त्यो मनोहारी र अनमोल मणिलाई 9 महिनाको निम्छरो उमेरमा निमोनियाले डरलाग्दो गरी गाज्यो। कलकलाउँदो जिउ सुकेर सिट्ठा भयो, ख्याउटे गाला कान्तिहीन भए, छातीबाट डरलाग्दो घ्यार घ्यार आवाज आउन थाल्यो र आँखा रसातलमा भाँसिए। उसका रुग्ण आँखामा मृत्युको घातक छाया देखेर म अत्तालिएँ, तर संयोग र सौभाग्यले भनौँ उसले नर्स आमा पाएकी थिए। त्यसैले त कालको मुखैनेर पुगेको उसको क्लान्त जीवन हरियो र रसिलो हुँदै पुनः आरोग्य पथमा फर्कियो। यसरी हामी आमा बाका लागि गुम्नै लागेको अनमोलको त्यो चिज काखैमा र साथैमा रहिरह्यो र अतिशय लाड प्यारले स्वभाव त ऊ पुलपुली जसरी हाम्रा झन्झट हरिदिन आइलागेकी बिराली पुलपुली। जसरी छोरी खानामा नाकनिक गर्थे उसै गरी बिराली नाकनिके निस्की। दुध दियो फर्केरै नहेर्ने, खालि मासुमै हत्ते हालिरहने, मासु नपाए चाकरी गरेर घुर्की लाएर रोएर हैरान पार्ने। पुलपुलिएकी छोरीलाई उसकी आमाले अल्छीको उपाधि दिएकी थिइन्। पराश्रयी बिराली त झन् महा अल्छी निस्की। यो छौडी ध्यान मुद्रामा मुसाको शिकार गर्न मरेकाटे जाने होइन। डर लाग्यो, यसले अस्तित्व धान्नका लागि मुसा मार्न बिर्सने पो हो कि, कतै यो पराश्रयी अल्छी जातिच्युत पो हुने हो कि। त्यसैले अब आफै गरी खाओस् भनेर उसलाई मासु दिन चटक्कै छाडियो। अनि एक दिन त मेरी बासै एकाध घन्टाको अन्तर्ध्यानपछि घरमाथिको झ्यासबाट जङ्गी कालो मुसो मुखमा च्यापेर हल्लाउँदै शानका साथ सिकारी बिरालोको गृह आगमन भयो। आँगनको बिचमा मृत मुसो राख्दै त्यसको छेउमा बसेर उसले गर्वोन्नत दृष्टि मतिर लाए। आफ्नो पौरख देखेर ऊ आफै फुरुङ्ग परेकी थिए, जसरी जागिर खाएर पहिलो महिनाको तलब थाप्दा हाम्री छोरी फुरुङ्ग परेकी थिए। बिराली नानीको भङ्गिमाले मानव भनिरहेको थियो, आफ्नो यत्नको फल हात लागि हुँदा जुन आत्मगौरव र आनन्द अनुभूति हुन्छ, पराश्रयबाट हात लाग्ने नाथे कृपा वा भिक्षादानमा कहाँ हुन्छ त्यो। बिरालीको जीवनमा नयाँ आयामको थालनी भयो। मलाई लाग्छ त्यो अपरिपक्व र असामयिक थालनी थियो। तीनवटा कामातुर र लुब्ध धाडे तीन दिशाबाट उसलाई ताकेर आउन थाले। एउटा सेतो, एउटा खैरो र एउटा पाङ्ग्रे। कचेरे सेतो वृद्ध र शुष्क थियो, ख्याउटे खैरो थियो, अलि सङ्कोचशील, तर बलिष्ठ पाङ्ग्रे भने एकदमै आक्रामक। आलो पालो गरी जब ती आउँथे बिराली अत्तालिँदै घरभित्र पस्थे। मौका पर्दा उदण्ड पाङ्ग्रे बिरालीलाई पन्जाले झ्याप्प हान्थ्यो। पाङ्ग्रेको अथक र आक्रामक प्रणय निवेदनबाट अन्तत बिराली वशीभूत भई र व्यवस्थायुक्त समर्पण मुद्रामा ऊ उसको पछि लागे। 3 दिनपछि जब त्यो फर्की त्यसको स्वभावमा मैले परिवर्तनका स्पष्ट लक्षण देखेँ। ऊ थकी तर सन्तुष्ट थिए। उसले सदाका लागि मेरो काख परित्याग गरी। ऊ झुम्म नसा लागे झैँ भएर मदेखि अलग्गै बस्न थाली। ऊ अचम्मसँग अन्तर्मुखी भई। त्यो सब उसले गर्भधारण गरेको यथार्थको निशब्द उद्घोष थियो। बिरालीको त्यो परिवर्तित अवतारले मलाई फेरि छोरीको सम्झना गरायो। छोरीले न्युयोर्कमा नाति पाएकी थिए। स्नेह र सेवा चाहिने उसको दोजिया अवस्थामा हामी आमा बा ऊदेखि धेरै टाढा थियौँ, त्यसैले हामीमा पछुतोको तिक्तता थियो। तर बिराली भने हाम्रो काखको समीपमा थिए। छोरीलाई दिन नपाई सञ्चित भएको स्नेह र सेवा पनि यही भाग्यमानीले पाए। पेट धुस्स फुलेकी बिराली एक दिन सुइत्त गायब भए। सोच्यौँ त्यस्तै कतै एकान्त र सुरक्षित कुनो रोजेर छाउरा पाइहोली। बडो खुल्दुली साथ मैले भुइँतलाका सबै कुनाकानी खियाएँ। अह, बिरालीको चालचोल छैन। तलामाथि भित्तामा ठड्याएका प्लाइवुड मुनि झुत्रा झाम्रा, लुगाफाटा, झोला सोला, पुस्तक पत्रिका आदि अल्पत्र र अस्तव्यस्त थिए। मैले त्यहाँ पनि दृष्टि डुलाई हेरेँ। अह, सुत्केरी बिराली मेरा स्थूल दृष्टिमा पर्दै परिन, तर आमा बिरालीको गुप्तवास आमा जातकी घरबुढीका सूक्ष्म दृष्टिमा भने परि नै हाल्यो। त्यस्तै प्लाइवुडको रक्षा कवच मुनि झत्ता लुगाको थुप्रोमा 3वटा छाउरा पाइछ। सुत्केरी बिराली बल्ल 3 दिनपछि तल प्रकट भई। हामीले दुध र मासुको मात्रा बढाएर मातृ बिरालीको हार्दिक स्वागत गर्यौँ। पाँचौँ दिनमा बिरालीले छाउरा अलि कम गोप्य ठाउँमा सारी र मैले पनि देखेँ। आँखा अझै राम्रोसँग खुली नसकेका चिल्ला चिन्डे शरीर भएका सुकसुकाउँदा 3 थान छाउरा हृदयभरि नै करुणाभाव जगाउने खालका थिए। बिरालीले मलाई चिन्ता, त्रास र क्रोध घोलिएका आक्रामक नजरले यसरी हेरी, मेरी आमा, म तर्सदै हतपत पछि हटेँ। जसका सन्तान बेपत्ता पारिएका छन् ती आहत आमाहरूको मलाई सम्झना भयो। तिनले पनि त आफ्ना ती सन्तानलाई अनिष्टहरूबाट यसै गरी जोगाएर हुर्काएका हुँदा हुन्। बैरीका आँखा छलेर सन्तानको जोगाउ गर्ने सहज चेतनाबाट दोहोरिँदै बिराली बच्चालाई तलामै यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ, कहाँबाट कहाँ सारिरहे। अलि दिनपछि बिराली खान्की माग्न तल झरेको मौका छोपेर मैले छाउरा त्रयको सुटुक्क निरीक्षण गरेँ। कोमल भुवादार रौँ पलाएर ती त निकै ठुला पो भइसकेछन् बा। दुईटा खैरा छन्, एउटा पाङ्ग्रे। बलात्कारी बाबुको सम्झना गराउने त्यो पाङ्ग्रे बिच्छतै राम्रो थियो। त्यसको हप्ता दिनपछि बिरालीले गोप्य गुडबाट छाउरा बाहिर निकाले।
बिराली बडो सतर्कता साथ आफ्ना नवजात सन्तानको रखवारी गरेर बसेकी थिए। छाउरा लुला खुट्टा चाल्दै यताउति हिँड्दै थिए, आपसमा जिस्किँदै थिए, लुछाचुँडी गर्दै आमाका थुन चुस्दै थिए। तिनका आँखामा म बिरानो थिएँ। मेरो छेउ पर्न ती हच्किन्थे। तिनको त्यो चञ्चल क्रीडा हेर्दै म परदेशवासी मेरो नाति आकाशलाई सम्झन्थेँ र आनन्दित हुँदै तिनको बाल क्रीडामा म उसको न्यास्रो मेट्थेँ। बिस्तारै बिस्तारै झलक्क हेर्दै मुहाई खाउँ जस्तो लाग्ने अबोध छाउरा मेरो छेउमा आउन र मलाई स्पर्श गरेर खुर्र दगुर्न थाले। मन रित्तो भयो कि म तलामाथि जान्थेँ र छाउराहरूको बाल क्रीडा हेर्दै धित मर्ने गरी मन बहलाउँथेँ। तर मन बहलाउन एक दिन तलामा जाँदा त मातृ शिशु सबै गायब थिए। निम्छरो शरीर भएको अनुभवहीन मातेले ती चिचिलालाई कसरी कहाँ सारी होली? मनभरि चिन्तायुक्त जिज्ञासा मडारियो। 2 दिन बिते तैपनि मातृ शिशुको नाकमुख देखिएन। तेस्रो दिन बल्ल सन्तान पछि लागेर बिराली मेरो लौहद्वारबाट बडो शानले भित्र पसे। भाले पाङ्रे सबैभन्दा ठुलो थियो अनि चञ्चल र फुर्तिलो पनि। पोथी खैरी अलि सानी थिए तैपनि ऊ स्वस्थ र प्रसन्न देखिन्थे। बडा लौकाए खैरे भने ख्याउते र फुकिरहन्थ्यो। शरीरका लक्षण हेरेर मैले तिनका नाउँ जुराएँ। पाङ्रेको नाउँ शैलेन्द्र उर्फ ठुटे, खैरीको नाउँ चेली र ख्याउटेको नाउँ च्यासे। शैलेन्द्र उर्फ ठुटे यो नाउँ जुराएको कथा बडो रोचक छ। पाङ्रेको अनुहारमा आँखा गाडेर एक दिन घरमुलीले भनी, छ्या यो कति नराम्रो, हेर हेर यसको छात्न छन्दको नाक। निहालेर नाक हेरे। मेरो दृष्टिमा पाङ्रेको नाक गजब थियो, श्री शैलेन्द्र कुमार उपाध्यायको जस्तो। उपाध्यायजीको दैहिक निजत्वको निथार उनको नाकमा छ। उक्त नाकबारे एउटा मनोविनोदी किस्सा छ। सृष्टिकर्ता चतुर्मुखी ब्रह्माजीलाई लाग्यो नरलोकमा नाकको विविधता पुगेन र विविधतामा मौलिक बान्की थप्न उनले नाकको नयाँ कारखाना खोले। तर दुर्भाग्य, नयाँ कारखानामा एउटै नाकको उत्पादन लागत यति धेरै भयो कि बडा ब्रह्माजी टाट पल्टे। संयोगवश नरलोकमा जन्मिने पालो शैलेन्द्रजीको परेछ र ब्रह्माजीले उनको अनुहारमा त्यही दुर्लभ र विलक्षण नाक थपक्क ताँसिदिएछन्। नाकको विलक्षण निजत्व वृद्ध पर्वतारोही शैलेन्द्रजीको परम सौभाग्य हो। कसैले एकपटक उनलाई देखे कि जिन्दगीभर बिर्सँदैन। यो अविस्मरणको कारण उनका नाकको अधिकतम निजत्व नै हो। पाङ्रेको नाकले मलाई शैलेन्द्रजीको याद दिलायो र नै यस मुलाको नाउँ मैले शैलेन्द्र राखिदिएँ। पिँढीबासी बिल्लीगणको गतिमान दिनचर्याले मेरो घर झनै रसमय र जीवन्त भयो। छाउराहरू अनेक क्रीडा प्रदर्शन गर्दै मलाई दङदास तुल्याउँछन्। ती एकअर्कालाई पन्जाले हान्थे, टोकाटोक गर्थे, न्याक्थे। चिथोरिएर चोट लाग्ला कि भनेर म त्यसै त्यसै पिरोलिन्थेँ, तर तिनमा पीडाको अनुभूति दृष्टिगोचर हुँदैन थियो। त्यो झम्टाझम्टी, त्यो लुछालुछ, त्यो न्याकाई, त्यो सब आत्मरक्षा र शिकारको सिप सिक्ने सहज अभ्यास हो। अभ्यासमा च्यासे कान्छु कमजोर थियो। त्यसो त ऊ जेमा पनि कमजोर। ठुटे र चेली तछाड मछाड गर्दै आमाको दुध चुसिसक्थे। च्यासे कान्छा हेरेको हेरै हुन्थ्यो। च्यासेलाई छेउ पर्नै नदिई मातेले मारेको मुसो तिनले खाइसक्थे। बडा च्यासे फेरि पनि फुस्रा ओठ लिएर हेरेको हेरे। त्यसको दुर्दशा देख्दा मेरो सम्झनामा चार्ल्स डार्विन आए। लौ, प्राकृतिक छनौटमा यो च्यासे नालायक ठहरिएर मर्ने भयो। 2 दिनको पाहुनो हो, मेरो पिँढीमा यसको चोला उठ्नुहुन्न। च्यासे दुखीलाई मैले खान्कीको अलग्गै चाँजो मिलाएँ। अलि दिनमै त्यो यसरी पुस्तियो। अब त त्यो शैलेन्द्र र चेलीलाई आक्रामक क्रीडामा हाक्का हाकी हाँक दिने पो भएछ। छाउरा बढ्दै जाँदा आमा चाहिने सुकेर सिद्रो हुन थाली। दुध दियो, ऊ केवल सन्तानले खाएको टुलटुलु हेरिबस्थे। मुसो ल्याउँथे, गर्दन कुटु कुटु काटेर टाउको छुट्याउँथे र सन्तानलाई सिँगै सुम्पिदिन्थे। हदै भए उसले खाने सन्तानले छाडेको रहल पहल हो। छाउराको पेट बढ्दै जाँदा ऊ त्यही रहल पहलबाट पनि वञ्चित भई। तैपनि गए बरु प्राणै जाओस्, सन्तानका पेट काटेर उसले केही नै खाइन। मलाई फेरि बेपत्ता पारिएका नागरिकका उत्सर्गकारी आमाहरूको याद आयो। तिनले पनि त आफ्ना प्रिय सन्तानलाई यसै गरी आफू भोकभोकै बसेर खुवाएका हुँदा हुन्। कत्रा दुःखले हुर्काएका तिनका सन्तानलाई रक्षक नाउँका क्रूर ब्याधाले कसरी भक्षण गरे। अनुरागमयी बिरालीमा ती शोकाकुल आमाको कल्पना गर्दै म भावुक र उदास भएँ। खान्कीको दुःखले बिराली हाड छाला मात्र भइसकी, तैपनि ऊ आफ्ना अबोध शिशुलाई अस्तित्व रक्षा गर्ने सिप र कौशल हस्तान्तरण गर्न अहोरात्र यत्नशील थिए। ऊ तिनलाई घरमाथिको झ्यास र छरछिमेकको सेरोफेरोको परिक्रमा गराउँथे, जुझ्न इख्याउँथे र रुख चढ्न सिकाउँथे। जब ती फुर्सदमा हुन्थे, उही गोलो टेबलको बाटो गरी उफ्रेर मेरो काखमा गुडुल्किन आइहाल्थे। ठुटे शैलेन्द्र यो क्रीडामा पनि रोल नम्बर 1 को स्थान कब्जा गरिहाल्थ्यो। यो ठुटे हरिफ थियो। म जे खान्थेँ ऊ त्यही खान्थ्यो। उसको रुचिमा बिल्ली प्रजातिको खाद्य संस्कृतिमा विचित्रको विचलन गोचर हुन्थ्यो। आलु पाए ऊ आलु खान्थ्यो, हरिया मकै पाए त्यही कुटु कुटु चपाउँथ्यो। चेली र च्यासे छक्क परे उसलाई हेर्थे। कतै बास फेर्न गएका माते र शिशु एक बिहान हरिबिजोग रूप लिएर फर्के। सबैको चाल सुस्त थियो, अनुहार खिस्रिक्क, भुँडी सारङ्गी भएका थिए, आँखामा मृत्युको छाया थियो। दुध मासु केही खानु थिएन, खालि भुइँको पानी मात्र ल्याप ल्याप चाट्थे। कसैले विष खुवाए अथवा विष खाएर मरेको मुसो पो खाए कि।
मेरो घरै अँध्यारो, मनै अँध्यारो भयो। हिजोसम्म कस्तो चहलपहल र उमङ्ग थियो, आज यो कस्तो सन्नाटा र उदासी। बेलुका चारै ठाउँ चौपाया पुनः गायब भए। 2-3 दिन बिते तैपनि ती फर्केनन्, सबै मरे हुनन्। सुस्केराको भाकामा मैले आत्मसंवाद गरेँ, तर तेस्रो दिन ती किञ्चित तङ्ग्रिएर फर्के र तीसँगै मेरो हराएको खुसी पनि फर्कियो। दिनानुदिन छाउराको आहार बढ्दै गयो। आमाको दुध सुकेर आमा सुक्यो र मेरा थाप्लामा तिनको भरण पोषणको बोझ झनै बढेर गयो। यहाँ मलाई फेरि डार्विन बाजेकृत शास्त्र सम्झना भयो। आफ्नो अस्तित्वलाई निरन्तरता दिन के अब यी योग्यतम भइसके थाहा छैन, तर म भने अब यिनलाई लौ आफै गरी खाऊ भनेर बिदा गर्न विवश भएँ। शैलेन्द्र ठुटेसँग मेरो प्रगाढ ममता थियो, त्यसैले त्यसलाई मैले काखैमा राखी छाडेँ। घर धन्दामा सघाउ पगाउ गर्ने चमेली नानीले चेली र च्यासेलाई भत्केको पुलवारी कतै लगेर छाडिदिइन्। भनेको थिएँ कतै घर छेउमा छाड्नु, म जस्तो कोही मुसापिरीले भेटे तिनलाई माया गरेर भित्र्याउला। संयोगवश भएछ पनि त्यस्तै। दुई सन्तान अलप हुँदा आमा बिराली अत्यन्तै शोकाकुल भए। ऊ कतै झ्यासबाट मुसो मारेर ल्याउँथे, खाना आऊ भनेर करुण स्वरमा छाउरालाई धाग्थे। आशालु दृष्टिले चारैतिर हेर्थे, तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर। ऊ विदीर्ण चित्कार प्रकट गर्दै चार चौरास चार्थे र त्यसै त्यसै थकित र उदास भएर फर्कन्थे। ठुटे एक्लै मुसो खान्थे। क्लेशको करौतीले रेटेको हृदय लिएर आमा छेउमा बसी ठुटेलाई अपलक हेरिरहन्थे। आमा शिकार खोज्न जाँदाको क्षणमा दिदीभाइसँगको वियोग व्यथाले एक्लो ठुटे साह्रै न्यास्रिन्थ्यो। ऊ म्याउ म्याउ गर्थ्यो, यता खोज्थ्यो उता खोज्थ्यो, सहयात्री कतै देख्दैनथ्यो र फेरि म्याउ म्याउ गर्दै रुन्थ्यो। उसको न्यास्रो मेटिदिन मैले एउटा क्रीडा रचेँ। मैले क्रिकेटको बल फुत्त फालेँ, कुद्दै गएर ठुटेले बल च्याप्प समाते। हुँदाहुँदा त्यसको बल पक्राइ यति अचुक भयो, मलाई अकालमै कालको मुखमा पर्न विवश महावीर टिमका मेरा सहपाठी अनुप राणाको गोल्की कला याद आयो र ठुटेको नामको लहरमा शैलेन्द्रपछि अनुप राणा थपियो। एक्लो ठुटे मेरो छायातुल्य भयो। उसको अन्नदाता, सङ्गी, सेवक जे जे हो त्यो सबै मै भएँ। म कम्प्युटरमा बस्दा ठुटे झ्याल बाहिरको जालीमा चढेर म्याउ म्याउको भाका मलाई बाउ बाउ भन्थ्यो। म ढोका खोलिदिन्थेँ, ऊ दगुर्दै आएर कम्प्युटरको पर्दामाथि थपक्क बस्न पुग्थ्यो। म तल लेखनमा मग्न हुँदा ऊ माथि सुकलामा मस्त हुन्थ्यो। बायाँपट्टि दराजमा नातिको तस्बिर थियो, त्यो पनि चतुर आँखाले एकटकले मलाई हेर्दै बुढा बाउ भनुला झैँ गर्थ्यो। त्यसको भावमय अनुहार हेर्दा त्यसले आफ्नो जन्मभूमिमा आँडु मनुवालाई यसो भन्ला कि झैँ लाग्थ्यो। जुनियर जर्ज बुस बाजे, काका होची मिन्हले धुलो चटाए तर केही सिकेनौ। इराक र अफगानिस्तानमा लोकतन्त्र र शान्तिका नाउँमा अतिक्रमण र लुटको ताण्डव नृत्यपछि अब तिमी हार्दैछौ, तिमी जस्ताका दिन अब गए। ठुटेलाई सोधे, ऊ त्यसो भन्दैछ त के भन्छस् बाबु? ठुटे फुत्त उफ्रिएर मेरो टाउकोमा अवतरण गर्छ र हल्का चालले मेरो टाउको कोतर्दै ऊ खान्की माग्थ्यो। एक बिहान घरबुढीको खतन बमोजिम चमेलीले ठुटे आमा छोराका उपियाँ मार्न तिनलाई कपुर जलले स्नान गराइदिएछन्। मैले चाल पाउँदा आमा कतै गायब भएकी थिए। मदौरो ठुटे भुइँमा मडारिँदै र्याल काडिरहेको थियो। दिनभरि ऊ केही नखाई पिँढीमा झोक्राएर लतारिरह्यो। राति हरायो। पछि थाहा भयो तल्ला घरी छिमेकी मित्र कहाँ गएर त्यसले प्राण पखेरु त्याग गरेछ। जब त्यो सुने म त्यसै त्यसै संज्ञा शून्य भएँ। दराजको नातिलाई हेरेँ, ऊ उस्तै प्रसन्न थियो, तर कम्प्युटरमाथि ठुटे थिएन। छोरी अमेरिकामा सकुशलै होली, यता बिराली सके कतै झ्यासमा लुकेर मरिसके। जीवनको समापन आखिर दुखान्त नहो।